नमस्ते सबैजनालाई जिउवा। आज चाहिँ म के गर्नु गइरहेको छु भने अर्जुन दाजुलाई चाहिँ प्र्याङ्क गर्नु गइरहेको छु। प्र्याङ्क पनि त्यस्तो अब क्यामेरा स्यामेरा कता कता राख्ने सेट गर्ने चाहिँ मेरो, किनभने एकदमै टाइम उयो भएको छ कि कतिजनाले रिक्वेस्ट गर्नुभएको थियो प्र्याङ्क गर्नु न प्र्याङ्क गर्नु न भन्छ। मलाई चाहिँ लाग्छ है प्र्याङ्क भनेको चिज चाहिँ त्यस्तो त महिनै पछिको गरौँ, म प्र्याङ्क भन्ने चिजै मन पर्दैन कि मलाई वास्तवमा खास। तर म आज गर्दैछु। आज 1 गतेको दिन गर्नु त नहुने हो यस्तो। ल सबैलाई एकदमै आउने वर्षको नयाँ सालको शुभकामना, अग्रिम शुभकामना गर्दछु चाहन्छु हाम्रो होल फ्यामिली इन्टर टिमबाट चाहिँ। अनि गुरुङ सर र के अरे अर्जुन दाजु चाहिँ माथि हुनुहुन्छ के। अब माथि के गर्दै हुनुहुन्छ किचनमा क्यामेरा राखेर यता राखेर उता राखेर त म अब त्यो गर्दिनँ, डाइरेक्ट खिचिदिने हो क्या यसरी ऱ्यान्डमली के अर्जुन दाई भनेर यताउति गर्छु है। के गर्दै हुनुहुन्छ माथि है। म पनि मुनि भ्याकुमहरू लगाएर आएको। आज हामी चाहिँ घुम्ने जाने प्लान छ। हेर्नु न कति भइसक्यो, के गर्नु छ भने। ओ हेलो, त्यही सर्टकट है, क्यामेरा देखाउनु मिल्दैन।
प्याकिङ भइसकेको छ।
प्याकिङ भइसकेको छ नि। म अर्जुन दाईसँग एउटा कुरा गर्नु थियो, मलाई क्या कुरा गर्नु मन लागेको थियो क्या।
के कुरा गर्नु मन लागेर
यता काम गर्दै हुनुहुन्छ अर्जुन दाजु पनि काम गर्दै हुनुहुन्छ। म चाहिँ यहाँ म मुनिको काम सकेर आएको है म चाहिँ।
यहाँ तपाईँहरू के ठुलो भइसक्यो भन्नु
अर्जुन दाई एकछिन मुनि आउनु न, तपाईँ र म कुरा गर्नु जानु पऱ्यो क्या तपाईँ।
के कुरा गर्ने भनेर बिहान बिहान यहाँ उठ्न नपाइकन भनेको। यहाँ इधर उधर काम गर्नु छ, कति उ छ मान्छे।
आज घुम्नु ढिलो भएछ तपाईँसँग एकदम।
दुईजना मात्रै छ त, काम नभएको मान्छेहरू यहाँनिर बिहान उठेदेखि खालि गन्थन मन्थन गन्थन मन्थन यतै गरेर झगडा, त्यतिको झगडा गरेर चाहिँ नानीहरू भोक लाग्यो भनिरहेको छ यार।
तर क्या अर्जुन दाजु तपाईँले खालि गुरुङ सरको सपोर्ट लिन्छ नि, मेरो सपोर्ट कहिले लिँदैन। तपाईँ सिरियसली भनिदिनु त। आज मैले चाहिँ क्यामेरा तेर्साएकै छु है, मैले चाहिँ भएको कुरा मनमा लागेको कुरा भनेको
हजुर, अनि हामी जस्तो मान्छे त्यस्तै व्यवहार गर्छ नि त। नि
अब दाजुले मलाई मन पराएको मन पराउँछ भनेपछि सिधै छ, तिमीलाई चाहिँ किन चाहिँ जलन भएको के? म त्यही छक्क पर्छु। अब दाजुले भन्छ मलाई ज्वाइँ
होइन कि। तर प्राय अर्जुन दाईले मलाई के अरे पुरै उयो गर्छ, माया गर्छु भनेर जस्तो गर्नुहुन्छ, तर माया चाहिँ गर्दैन, एकदम नौटङ्की माया
के उयो
राम्रो हो नि त।
गर्ने के
मैले बोकेर हिँड्नु भने म भन्दा छ होइन, के गर्नु पर्छ माया भन्नु त।
हो नि त, असाध्यै माया गर्छ तिमीलाई।
म त साह्रो लाग्यो, बिहान बिहानै उठेर नपाइकन के भने के भने के भनेर लानु बहिनीले भनेर त यो प्याज केलाउने हो।
होइन तपाईँले। तर म मेरो भगवान कसम मेरो चाहिँ सपोर्ट कहिले लिँदैन। म चाहिँ आज यो क्यामेरा तेर्साएको छु, फेरि हजुरहरूले अनर्थ नसोचिदिनु होला, मैले चाहिँ सिधै भनेको हो।
तिमीहरूको गन्थन मन्थन यहाँनिर दाल साल
उसको सपोर्ट पुरै लिन्छ के अर्जुन दाईले के, जहिले पनि। त्यस्तो राम्रो होइन नि त सपोर्ट लिएको।
हो
अनि त्यसरी किन सपोर्ट लिएको नि, मेरो लिनु पर्दैन सपोर्ट?
मलाई पर्दैन।
जो अब ऊ दाजुलाई मनमा लागेको कुरो भन्यो, ज्वाइँ नारायण मलाई मनपर्छ भने चाहिँ ज्वाइँ नारायणलाई माया लाग्छ भनेर उसले भन्छ।
ऊ चाहिँ पुरा सिरियस गएको।
अब भनेपछि अब तिमीलाई चाहिँ त्यसमा चाहिँ के भन्छ, पादेर उडाइदियो ल
अप्पै
अन्त यो राखिदिने
हो त। अन्त फेरि
होइन भन्नु खोज्छ नि तिमीलाई बाँधिरहनु मन लाग्यो नि।
रिस
बाजिराख्नु होइन क्या दाई तपाईँले। तर
वार्ता, यो पनि वार्ता हो। यो
होइन तपाईँलाई म मुनि हिँड्नु त तपाईँलाई मैले भन्नुपर्ने छ तपाईँले
यहाँ आउँदैन के भन्ने कुरा भन्नु के यही भन्नु भयो नि जयको अगाडि के के भन्न लागेन मलाई भने तलै जान पर्दैन, यही भन्छु नि।
जानु जानु तल गएर बात गर्नु, तल गएर बात गर्नु।
होइन के तपाईँलाई अनि सपोर्ट लियो भन्दैमा तपाईँ चाहिँ मक्ख पर्नु चाहिँ हो लु। अबि के साह्रो होला है यो अर्जुन दाईले। तर तपाईँलाई लास्टै सपोर्ट लिन्छ, मलाई कहिल्यै लिँदैन नि, कहिले अहिलेसम्म जिन्दगीमा के अरे
ल्याएको छ लिन पर्ने ठाउँमा ल्याएको छ मैले होइन,
बिचारा गरेको छैन दाजुले जहिले पनि कहाँ चिम्ची कस्तो छ, काइलीलाई साह्रो बिचारा त्यसलाई उयो गर्नु है, ख्याल गर्नु, त्यसलाई माया गर्नु कति भन्छ दाजुले।
कति भन्छु मैले देखाउने होइन कि माया भने मनमा हुन्छ भने कस्तो कुरा है।
उसलाई त डेली गुलाबको फुल ल्याएर दिनु क्या दाइ।
अनि त्यहाँ
त्यस्तो चाहिँ होइन के, त्यस्तो भन्नु खोजेको होइन। यत्तेरिका
मलाई फेरि स्वर भन्नै पर्दैन जिन्दगीमा।
रिसै उठेर आउँछ हौ मलाई त बाबा।
रिसाइरह रिसाइरह तिम्रो घुमिरह खुम्चा पार रिसाउ कहिले छ यति केही कुरा भयो रिसाइ उठ्ने, अनि अलिकति केही भयो भने फेरि आफ्नै सपर हातले छेकेर
उसलाई रिस नउठेको कहिले छ? अरू उसलाई त रिस उठ्यो, अरूलाई पनि रिस उठाइदिने कि।
अर्को
होइन होइन यो अर्जुन दाजु कम्तीको छ अबि, कस्तो बेहोरा नराम्रो छ नि।
अर्जुन दाइलाई त कम्तीको हो नि, मेरो त नराम्रो सबै उसले मात्रै राम्रो भनेर हाम्रो छैन है।
अनि पुरै मलाई बहिनीलाई, आफ्नो बहिनीलाई पो माया गर्छ त अरूको छेउमा त है। आफ्नो बहिनीलाई चाहिँ माया नगर्ने, अनि खालि जयनारायण इधर उधर यस्तो उस्तो, अनि मान्छेले मलाई नराम्रो सोच्दैन भनेको।
के भन्नु छ बहिनीमा तिमी नै होला है यस्तो जिन्दगी छोड्दै हुन्छ।
निकाल्दैन त।
म त यहाँ कुरा गर्नु भनेर सिरियस कुरा गर्न आएको हो क्या। म सिरियस कुरा, साँच्ची सिरियस कुरा नै गरेको हो क्या।
अब आज 1 गतेको दिनमा सिरियस कुरा नगर, सिरियस कुरा गर। अहिले रमाइलो गर्नुपर्छ
कस्तो मान्छे रहेछ यार, के सिरियस भयो, के सिरियस कुरा गर्नु?
अनि तपाईँलाई चाहिँ अनि किन चाहिँ रिस उठ्छ घरिघरि?
अनि इस्यु हो त यो। मलाई मन परायो अरे, तिमीलाई मन परायो, अब त्यो पनि इस्यु भयो।
म त यो सबै राखिदिन्छु युट्युबमै।
राख न, युट्युबको फ्यामिलीलाई त थाहा हुनुपर्छ यस्तो कुरो।
यस्तो कुराहरू कहाँले कसरी छ भनेर थाहा पाएको।
अब थाहा पाओस् होइन, अब दुईजना मिलेर बाबा मलाई हेपेर। यो अर्जुन दाजुले तर मेरो सपोर्ट जिन्दगीमा कहिले लिएको चाहिँ अहिलेसम्म थाहा छैन नि मलाई।
के सबर चाहिँ कस्तो सबर लिने होला के मैले जय गर्नु हुन्छ? म त दङ्ग परेको छु भाइ, बिहानै उठेर
दङ्गल म यहाँ प्लान भइसक्यो, पाद आएर पादिसकेँ मैले भनेपछि सिधै त कुरा
है। मैले पार्न त फेरि नम्बर वानै भन्ने बित्तिकै आउने कस्तो पार्छ तपाईँको
होइन। म त चाहिने जग्गामा पादिहाल्छु ड्याङ्गे। अब बोली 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 सुन्दैन भनेपछि के गर्नु त होइन? बोलेको चिजले पल्ट उयो लाग्दैन भनेपछि पादेर उडाइदिने के, उखानै छ त अन्त। ल तेरो कुरा त पादेर उडाइदिन्छ, पङ्गे पादे उडिहाल्छ।
अबे
फेरि पार्नु त, फेरि पार्नु त।
अबे त्यो बेहोरा नराम्रो है। मैले चाहिँ खास चाहिँ प्र्याङ्क गर्नु खोजेको, तर प्र्याङ्क गर्नु त्यस्तो आउँदैन कि मलाई त्यस्तो साह्रो, त्यही भएर चाहिँ त्यस्तो गरेको। अनि प्र्याङ्क गरेको दाजु र उहाँलाई क्यामेरा अगाडि बसाइदिएको।
प्र्याङ्क उस्तो भने अघि प्र्याङ्क गरेर भेट्थ्यो त्यो हौडेको कुरा गरेर।
त्यो बेहोरा नराम्रो है। अबे भेट्नु पो अरे।
उसलाई
प्र्याङ्क गरेको मैले, प्र्याङ्क गर्नु खोजेको, तर प्र्याङ्कै हुँदैन के।
प्र्याङ्क पनि हुन्छ त, क्यामेरा यसो तेर्साएर आएर त्यसलाई प्र्याङ्क भन्छ त।
होइन, मैले चाहिँ एकदमै डाइरेक्टली नै गर्नु खोजेको, इन्डाइरेक्ट रूपमा चाहिँ होइन, डाइरेक्टली नै।
डाइरेक्टली कुरा गर्यो, डाइरेक्ट हाम्रो पनि डाइरेक्ट कुरा भइहाल्यो, डाइरेक्ट
के
कुरा बढ्छ
कुरा गरिदियो।
अरे अर्जुन दाजु,
कुरा पर्लै जाने कि के फोहोर कहाँ आउँछ कि यसरी बढाले बढाले गर्दा पनि यस्तो पऱ्यो, एकैछिन सुन्ने कि यस्तो
कुरा कहाँबाट जाने कि भन्दैछ हेर्नु।
कुरा कहाँ जान्छ।
ल हाम्रो फ्यामिलीहरूलाई चाहिँ है यो प्र्याङ्क भनौँ कि अब मिनी जोक्स भनौँ न, अब मेनली चाहिँ त्यस्तो अब त्यो के भन्छ प्र्याङ्कै भएर चाहिँ म त्यस्तो गर्नु सकिनँ, सिरियस हुनै सक्दिनँ क्या प्रायः। म कुनै टाइममा चाहिँ हुम हुम जस्तो हुन्छ, तर म हुन सक्दिनँ। त्यसको लागि एकदमै क्षमा प्रार्थी छौँ। आजको यो 1 गते दिनमा आउने दिनमा सबैलाई हाम्रो के भन्छ अग्रिम शुभकामना भन्छ होइन।
के अग्रिम भनेको
नयाँ सालको शुभकामना होइन।
दाजु?
अनि हाम्रो
यता आउनु त, एन्टी लाइट आयो, तपाईँहरू दुईजना बस्नु त।
लु अब यस्तो यस्तो
I love you मेरो चाहिँ यसो
झुन्डिने चाहिँ किन फाल्नु भने
भने
साह्रो नराम्रो हौ यो काले कराउटेलु।
ल
मै सबैभन्दा हाइटी रहेछ है।
ल
अनि यस्तो गर भनेको हुन्छ।
बिएम फ्यामिली भाइब्स है परिवारबाट चाहिँ हामी सम्पूर्ण हाम्रो युट्युब फ्यामिलीमा हामीसँग जोडिनु हुने सम्पूर्ण देश विदेशमा छरिएर बस्नुभएका हाम्रो नेपाली हाम्रो आमा बाबा दाजु भाइ काका काकी बडा बडी है सम्पूर्ण दर्जा अनुसारको पहिला त हामी नमस्कार भन्न चाहन्छौँ है।
सम्पूर्ण सबैलाई, सब फ्यामिलीलाई नमस्कार।
जीवन
साथमा 2081 साल त गयो होइन, आजदेखि 2082 साल है,
82 सालमा हामी यति चाहिँ एकदम है मुटुक है मुटुक हुन पाइयोस् है, मुटुक धड्कन
मुटुक मुटुक
2082 साल आज फर्स्ट डे है।
बढिरहोस्।
सबैको घरमा यसरी नै हँसिलोपन होस्, यस्तै खुसियाली होस् होइन, सबैको भलो होस्, सबैको चिताएको पुरा होस्, सबैलाई दुख बिमार नलागोस् होइन, सबै सुख शान्तिमा रहोस्।
नलागोस्। दाल डढ्यो हौ,
बोल्दैछ बिचा कुरा काट्ने बानी कति नराम्रो,
दाल डढ्यो नि त त्यहाँ, त्यही भएर।
डढेछ दाजु, दाल डढेछ हेर्नु ल,
ए छैन, ल ल
फेरि यता भन्नु एकताल भनिदिनु त, यहाँ बिचमा कुरा भन्नु त यो कुरो चाहिँ भनिहाल्नु।
बिचमा पुरा कुरा काटिदिने कि दाल पाकिरहेको छ मैले चरा केही भएन डढ्यो भनिदिने कि। अहिले एकछिनपछि उसले त्यो त्यहाँ यस्तो केही आवाज आयो भने जान्छ अरू जान्छ कसले बोलायो भने जाँदाखेरि के पनि कोही पनि हुँदैन। ल भन्दै नयाँ सालको शुभकामना
भन्दै नयाँ सालको
शुभकामना
हजुरहरू सबैलाई
शुभकामना
सबैलाई
नमस्कार।
सबैजनालाई है, युवा सबैजनालाई धेरै धेरै माया है।
जीवा
धेरै धेरै माया
अर्जुन दाईलाई धेरै माया गर्नुभएको छ, त्यसरी नै काइँलीलाई पनि धेरै माया गर्नु। योभन्दा अगाडि सानो क्लिपमा अब काइँलीले है उसले यहाँ क्यामेरा तेर्साएर आयो होइन, के हो खालि गाइनारायणलाई मात्रै माया गर्छ, मलाई चाहिँ माया गर्दैन भनेर उसको मनमा लागेको कुरा होला होइन।
हो क्या, तर भएको कुरा हो।
होला
उसले सिधै अब भन्छु भनेर आएको थियो होला, तर अब त्यो होइन, बराबरी कुरा है, बराबरी बराबरी।
जय बहिनी बराबरी माया हुँदैन त, दर्शक पनि भनिदिनुहोस् है, उत्तिकै माया हो कि उहाँलाई चाहिँ फेरि चित्त बुझ्दैन कि।
उसलाई अब अलिक बेसी माया गर्नु आएको थियो है।
अनि हो कसरी देखाउने भने त हो, एउटा फुल टिपेर गाली गर्दैन, अर्काको बेला कहाँ जाने सधैँ फुल
गुलाबको फुल मैले भने त डेली गुलाबको फुल, गुलाब फुल भने गुलाबको फुल भन्नाले गुलाबको फुल चाहिँदैन नि त, बनमाराहरू फुलेको हुन्छ, तितेपाती फुलेको हुन्छ, बाहिर के के फुलेको जे पाए त्यही के एउटा चिज ल्याइदिनु, फुल चाहिँ ल्याइदिनु है।
हो।
भन्दै सबैजनालाई happy new Year.
Happy new year. Nepali नेपालीको नयाँ साल
नयाँ सालको शुभकामना होइन, 22 सालको एकदमै धेरै धेरै हजुरहरूलाई
Nepali साल, नेपालीको त
22 सालको ए
सबै हाम्रो 82 साल, 82 साल
82 साल 82 है।
ए
82 उहाँ फेरि नेपाली धेरै राम्रोसँग बुझ्नुहुन्न कि, त्यही भएर इङ्ग्लिस मात्रै आउँछ कि।
ल ल इङ्ग्लिसमा त आउँछ भाइलाई, इङ्ग्लिसमा
पर अनि भन्नुहुन्छ नि त पर केजी 3000, पर केजी 2000, पर केजी हाफको 1500, पर केजी हाफको 1000 भन्नुहुन्छ नि इङ्ग्लिसबाट। थाउजन्ड भन्नुहुन्न कि उहाँले पर केजी भनेपछि मलाई रुक्कै हुन्छ हाँसेर है। यो नयाँ सालैको शुभकामना,
ल
कामना
यो नयाँ सालैको शुभकामना।
चरा नि सबैलाई
हाम्रो बिएम फ्यामिलीलाई यो 82 सालमा ट्याक्क 1 लाख सब्सक्राइब एकदम कटाइदिनुहोस् है। हामीले पनि राम्रो होस्, हाम्रो बिएम फ्यामिलीलाई धेरै माया गरिदिनुहोस् हजुरहरूले।
त्यो सेतो के चिज पाउँछ नि,
सिल्भर माउन्ट के भन्छ, के भन्छ सिल्भर माउन्टेन भन्ने त कलेज थियो लाइन छ र है, त्यो भनेर के हो
भन्नु नि सिल्भर माउन्टेन।
सिल्भर के भन्छ लु भन्नु
ल ल भयो भयो सिल्भर बटन।
सिल्भर के भन्थ्यो, सिल्भर बटन।
ल हजुरहरूलाई धेरै धेरै माया भन्दै आजको हाम्रो यो सानो छोटो हाम्रो नयाँ सालको विशेष है, विस गर्नु लागि हामीले सानो यो उयो
माया ल
अनि मेरो सुन्नु है, इटलीमा जेठी दिदी, जेठो
गरेको छौँ।
ल भयो रवि
भिनाजु, माइलो माइली बहिनी, माइलो बहिनी, माइली ज्वाइँ, अनि के अरे सबैले पापा मम्मी भाउजूहरू होइन।
सबैलाई
अनि त्यहाँबाट त फेरि जर्मनमा साइली कान्छी, पोखरामा मेरो लन्तरी बहिनी, लन्तरी बहिनीहरूलाई सबैलाई सानो के भन्छ
साइली कान्छी सम्पन्न
सानो सम्पन्न
सम्पन्न, सबै सम्पन्नको अजी बजै के उहाँहरूलाई पनि सबैलाई धेरै, डेनिस बाबुलाई सबैलाई धेरै माया, एकदम राम्रो
बजै सबैलाई धेरै धेरै माया
पुस्तक बाबे हुने, उता
होस् है, सबैले राम्रो होस् है त।
सबैलाई
सिक्किममा हुने, सिक्किममा मेरो बाबा आमा है,
सिक्किममा हुने अनि हाम्रो सिलगढीमा हुने मेरो बिना बहिनी है, बिना बहिनीलाई पनि धेरै माया, हृदयदेखिको ज्वाइँलाई भान्सा कस्तो मुटुभरिको हृदयदेखि माया।
मुटुभरिको है
अनि काका काकी अनि
आमा बाबा काका काकी है, बहिनी ज्वाइँ
सबैलाई
हाम्रो दार्जिलिङवासी सबैलाई धेरै माया सम्झिन्छु।
सबैजनालाई एकदम सबैलाई है, पहिल्यै धेरै धेरै सम्झेको छु, माया सम्झना है भन्दै ह्याप्पी न्यु इयर सबैजनालाई।
जीवा happy new year.